नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। योहो टेलिभिजनको विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा हामी देशको समग्र राजनीतिक विषयवस्तु र विकसित घटनाक्रमको बारेमा सही र सटिक विश्लेषण गर्दै आएका छौँ। यहाँहरू सबैलाई थाहा छ, विशेषतः यतिखेर नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनको लगभग लगभग एउटा सिनेरियो देखिसकिएको छ र विशेष गरी नेपाली कङ्ग्रेसको पार्टी सभापतिमा वर्तमान प्रधानमन्त्री एवं पार्टीको सभापति शेरबहादुर देउवा पुनः सभापतिमा निर्वाचित हुनुभयो र त्यसै गरी केही पदहरूमा चाहिँ मिक्स रिजल्टहरू आइरहेको देखिन्छ। जस्तो आज महामन्त्रीको सबैभन्दा बढी चर्चा रह्यो। हिजो अबेर रातिसम्म पनि गणना भएको उपसभापतिमा झिनो मतान्तरले विजय कुमार गच्छेदार 2 मतले पराजित भइरहँदा कोइराला प्यानलबाट उपसभापतिका उम्मेद्वार धनराज गुरुङ र चन्द्र भण्डारी पनि अलिकति मतान्तरले पराजित हुनुभयो र देउवा प्यानलकै पूर्णबहादुर खड्का विजयी हुनुभयो। र यसो हेर्दाखेरि केही रूपान्तरण परिवर्तनको पक्षमा चाहिँ नेपाली कङ्ग्रेसको महाधिवेशनका प्रतिनिधिहरू या भनौँ महाधिवेशनका भोटरहरू जो हुनुहुन्थ्यो उहाँहरूले मत जाहेर गरेको जो जस्तो आज उदाहरण देखियो। दुई युवा जो चर्चित शक्तिशाली युवा नेता नेपाली कङ्ग्रेसको महामन्त्री जस्तो पदमा चाहिँ निर्वाचित हुनुभयो, विशेष गरी विश्वप्रकाश शर्मा र गगन थापा। गगन थापाले झन्डै 3023 मत ल्याइरहँदा विश्वप्रकाश शर्माले 1984 मत ल्याउनुभयो र यो दुवैको मतलाई हेर्ने हो भने नेपाली कङ्ग्रेसमा युवा शक्ति र विशेष गरी रूपान्तरण परिवर्तनको एजेन्डालाई आत्मसात गरेको पक्कै देखिन्छ। हो, अहिलेको परिस्थितिलाई हेर्ने हो भने नेपाली कङ्ग्रेसका निम्ति पार्टीको सभापति नेतृत्व गर्नका निम्ति टावर पर्सनालिटीकै आवश्यकता रहेको भन्ने देखियो। तर महाधिवेशनलाई ठुलो आलोचना थियो, हेरिएको थियो कि साँच्चीकै यो विवेकको प्रयोग आत्मैदेखिको एउटा आवाजलाई सुनेर नेपाली कङ्ग्रेसमा युवा पुस्ता या रूपान्तरण र परिवर्तनको एजेन्डामा मत आउँछ या आउँदैन भन्ने देखिएको थियो। तर त्यो प्रष्ट रूपमा यतिखेर दुई चर्चित नेता विश्वप्रकाश र गगन थापाको इन्ट्रीले चाहिँ यतिखेर नेपाली कङ्ग्रेसमा एक किसिमको नयाँ ऊर्जा थपिएको छ र उहाँहरू दुवैले बोलेको कुरा, विशेष गरी विश्वप्रकाश शर्मा विश्वेश्वर प्रसाद कोइरालाको चाहिँ उहाँलाई आत्मसम्मान गर्दै उहाँको लागि एउटा सम्मान स्वरूप सुन्दरी जल पुगेर चाहिँ त्यो सङ्ग्रहालयमा पुग्दै उहाँले त्यो माटोलाई चाहिँ सलाम गर्नुभएको छ। त्यसै गरी चाहिँ आफ्ना कार्यकर्ता, आफ्ना निर्वाचन क्षेत्रका कार्यकर्तासँग प्रत्यक्ष रूपमा संवाद गर्दै साक्षात्कार गर्दै गगन थापाले दुवैले भन्नुभएको छ, अब पार्टी बनाउने हो, पार्टीलाई नम्बर 1 बनाउने हो र पार्टीभित्र चाहिँ रूपान्तरण परिवर्तनको एजेन्डालाई संस्थागत गर्ने हो। र विशेष गरी गगन थापा र विश्वप्रकाशका निम्ति चुनौती के रहनेछ भने सङ्गठनलाई कसरी लग्ने, तिनै तहको निर्वाचन निकट भविष्यमै आउँदैछ र तिनै तहको निर्वाचनमा के कम्युनिस्टहरूको एक किसिमको जनमत रहेको बीचबाट केपी शर्मा ओलीको चाहिँ पपुलारिटीको बीचबाट के साँच्चीकै नेपाली कङ्ग्रेसलाई नयाँ ऊर्जा दिन सक्नुहोला? जस्तो उहाँहरूले बोल्नु भएको छ, म 15 लाख भन्दा बेसी चाहिँ कङ्ग्रेसीहरूलाई बनाएर देखाउँछु, गगन थापाले चुनाव पूर्व बोल्नु भएको थियो। र अब म कङ्ग्रेसलाई चाहिँ अन्य जस्तो होइन, कङ्ग्रेससँग आस्थावान र कङ्ग्रेसभन्दा बाहिर रहेकालाई पनि कङ्ग्रेसभित्र ल्याउँछु र सदस्यता बनाउँछु र सबैभन्दा ठुलो पार्टी बनाउँछु भन्ने हुङ्कार थियो। त्यो कति सत्य साबित हुन्छ त्यो समय कालखण्डले बताउनेछ। त्यसै गरी सङ्गठनलाई चुस्त दुरुस्त बनाउन र चाहिँ साँच्चीकै भन्ने हो भने यो कङ्ग्रेसलाई चाहिँ बीपीकै सिद्धान्तमा लग्न, रूपान्तरण र परिवर्तनको एजेन्डालाई आत्मसात गर्दै एउटा दिशामा लग्छु भनेका विश्वप्रकाशलाई अब विश्वास कति रहन्छ, उहाँको विश्वप्रकाशको नामले पार्टीभित्र कुन किसिमको चाहिँ ऊर्जा थप्नुहुन्छ, प्रकाश ल्याउनुहुन्छ, त्यो भने समयले बताउला। तर यतिखेर सहमहामन्त्रीमा पनि उम्मेदवारी दिएकाहरूको बीचमा मतगणना जारी छ। देउबा प्यानलभन्दा देउबा इतर प्यानलको चाहिँ जनमत अझ बढी देखिन्छ। विशेष गरी मतान्तरको अहिले हिसाबले हेर्ने हो भने देउबा प्यानलभन्दा देउबा इतर प्यानलका चाहिँ सहमहामन्त्रीका पदमा पनि उहाँहरूकै वर्चस्व रहने देखिन्छ। मतका सुरुवाती रुझान हेर्दाखेरि त्यो देखिन्छ। र यी सबै कुराहरू हेर्दाखेरि खास गरी अब नेपाली कङ्ग्रेसमा कसरी परिवर्तन आउला र विशेष गरी विश्वप्रकाश र गगन थापाको जुन इन्ट्री भयो, जसरी आज विजय भयो, निर्वाचित हुनुभयो, यसले साँच्चीकै नेपाली कङ्ग्रेसभित्र युवा, ऊर्जावान, क्षमतावान र केही गर्न चाहनेहरूका लागि बाटो खुला भएकै हो या भनौँ उहाँहरू पनि हात्ती आयो हात्ती आयो फुस्छ भने जस्तै केही छिन कराउने, त्यसपछि चाहिँ देउबाकै टाङमुनि छिर्ने अवस्था आउने त होइन। के लाग्छ तपाईँहरूलाई आजको यो विशेष सन्दर्भमा? यो विशेष हामी न्युज एन्ड भ्युजमा आज यसै विषयमा कुराकानी गर्नेछौँ, तपाईँहरूका प्रतिक्रिया लिनेछौँ। तर त्योभन्दा पहिले यी दुई पात्रको उदय कसरी भयो, उहाँहरू निर्वाचित भइरहँदा नेपाली कङ्ग्रेसमा एक किसिमको आशा र ऊर्जा थपिरहँदा उहाँहरूको उदयले के साँच्चीकै नेपाली राजनीतिमा एक किसिमको नयाँ परिवर्तनको सङ्केत दिएको हो? यसै विषयमा तयार पारेको एउटा रिपोर्ट, यो रिपोर्ट हेरौँ। रिपोर्टपछि तपाईँहरूका प्रतिक्रिया कार्यक्रममा लिनेछु। कार्यक्रमलाई तयार पारेको यो रिपोर्ट हेरौँ।
नेपाली कंग्रेसको 14औं महाधिवेशनबाट बलियो संस्थापन पक्षको शक्ति भत्काएर सभापति शेरबहादुर देउवाले नचाहेका दुई युवा महामन्त्रीमा विजय भए।
एक गगन थापा जो विगतदेखि नै देउबाको प्रतिपक्ष बनेर खरो उत्रिँदै आएका छन्। दुई, एक साता अघिसम्म देउबाकै क्याम्पमा रहेर देउबालाई नै सघाएका विश्वप्रकाश शर्मा, जसले अन्तिम समयसम्म पनि देउबाको साथ पाउने आशसहित बाटो पर्खिएका थिए। तर महाधिवेशनकै मझधारमा देउबाले आफू सुरक्षित हुन कृष्णप्रसाद सिटौला समूहका प्रदीप पौडेललाई अघि सारेर शर्माको उम्मेद्वारीमाथि नै सौदाबाजी गरेपछि उनी प्रकाशमान सिंहको क्याम्पमा पुगे। शक्तिशाली क्याम्प छोडेर अत्तो न पत्तोको समूहबाट महामन्त्री उठेका शर्मालाई महाधिवेशन प्रतिनिधिले भने पार्टीको आवश्यकता ठानेर निर्वाचित गराइदिएका छन्। फलत शर्माको विजय नै देउबाको हार बन्न पुगेको छ।
एउटा व्यक्तिको विजय बिल्कुलै होइन र एउटा गुटको विजय पनि होइन। यो सिङ्गो नेपाली काङ्ग्रेस पार्टीलाई रूपान्तरित गर्ने, नेपाली काङ्ग्रेसलाई नयाँ ढङ्गले सुरुवात गराउने एउटा यात्राको प्रारम्भ हो। त्यसकारण फरक फरक विचार समूह रहेकाहरू सबै साथीहरूको मत प्राप्त भएर जित्नु भनेको सिङ्गो काङ्ग्रेसलाई एउटा सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने जस्तै भावनामा गाँस्नु भन्ने हो।
सभापतिमा आफू सुरक्षित हुनकै लागि देउबाले सिटौला पक्षसँग समीकरण गर्दै पौडेललाई महामन्त्रीका रूपमा अघि सारेका थिए। पौडेल सहित आफ्ना विश्वासपात्र डाक्टर प्रकाश शरण महत पनि देउबाकै रोजाइमा महामन्त्री लडे। तर देउबा सभापतिमा आफू सुरक्षित भइसक्दा महामन्त्रीका दुई उम्मेद्वार पौडेल र महत गगन र विश्वप्रकाशका अघि उठ्न सकेनन्। यसले देउबा र देउबाको कार्यकाललाई थप चुनौती थुपारेको छ। पार्टीभित्र खरो र स्पष्ट वक्ताका रूपमा रहेको दुवैजनाको व्यक्तित्वलाई तल्लो तहसम्म नेता कार्यकर्ताले चाहेका छन्। पार्टी सुदृढीकरण र रूपान्तरणको आवश्यकता महसुस गरेर प्रतिनिधिहरूले उनीहरूलाई विजय गराएका हुन्। अतः देउबाको अनुभव र युवाहरूको जोसलाई सन्तुलित बनाएर नेतृत्व चल्न सके त्यो कङ्ग्रेसकै लागि फाइदाको विषय बन्नेछ।
मलाई विश्वास गर्ने साथीहरूले मलाई यो जिम्मेवारी दिइसके पछाडि मैले तपाईहरुलाई एक दिन पनि गलत व्यक्तिलाई छानेछु भन्ने अवस्था आउन दिन्न भनेर भनेको थिएँ। म त्यो कुरामा पनि इमान्दारितापूर्वक काम गर्छु। म एउटा समूहमा बसेर मैले निर्वाचन लडेँ। त्यो समूहप्रतिको मेरो आफ्नो उहाँहरूप्रति म विशेष मेरो उहाँको सम्मान छ। तर म महामन्त्री आज जिम्मेवारी पाइसकेपछि म सिङ्गो पार्टीको महामन्त्री हुँ।
महामन्त्रीको महाभिडन्तमा शेखर कोइराला पक्षबाट गगन थापा र मिनेन्द्र रिजाल, प्रकाशमान सिंह समूहबाट विश्वप्रकाश शर्मा, विमलेन्द्र निधिको समूहबाट राजाराम कार्की र देउबाको पक्षबाट प्रकाश शरण महत र प्रदीप पौडेल लडेका थिए। त्यसमध्ये थापाले सर्वाधिक 3023 मत ल्याएका छन्। शर्माले 1984 मत ल्याएर विजय भएका छन्। यी दुवैजना विजय हुँदा पराजित मध्येका महतले 1556, पौडेलले 1393, रिजालले 809 र कार्कीले 107 मत ल्याएका छन्। त्यसमध्ये रक्षा मन्त्री समेत रहेका रिजालले पराजित भएपछि नैतिकताका आधारमा राजीनामा दिएका छन्। महामन्त्रीको चुनाव हारेपछि रिजालले देखाएको नैतिकता मन्त्रीकै लागि पार्टी फोडेका र मन्त्री हुनकै लागि रातारात अडान बेचेकाहरूलाई गतिलो झापट दिएको छ।
आजको दिनमा मैले गर्नुपर्छ भन्ने मलाई लाग्थ्यो। त्यो गर्नका लागि त्यत्तिकै मनमा अलिकति पनि के सङ्कोच नमानिकन मैले चाहेको मेरो विवेकले उचित देखेको काम गर्नका लागि मसँग जे राजनीतिक पुँजी आवश्यक थियो यो महाधिवेशनको परिणामले त्यो पुँजी मसँग रहेन। त्यसैले राजनीतिक पुँजी नहुँदाखेरि मैले आफूले गर्न चाहेको र गर्नुपर्ने, नेपाली काङ्ग्रेसले गर्नुपर्ने, नेपाली काङ्ग्रेस एउटा व्यक्तिले गर्नुपर्ने कामका लागि मलाई त्यो पुँजी उपलब्ध नहुँदाखेरि मेरा प्रयासहरू निरर्थक हुनेछन् भन्ने लागेर पनि निर्णय गरेँ हुँ।
काङ्ग्रेसका लागि महामन्त्री सभापति पछिको सबैभन्दा शक्तिशाली पद हो। संगठनदेखि पार्टी सञ्चालनसम्म महामन्त्रीको भूमिका महा हुन्छ। भोलिको पार्टी नेतृत्वकै रूपमा हेरिएको पदमा पुगेपछि गगन र विश्वप्रकाशले कस्तो क्षमता प्रदर्शन गर्छन् त्यो चासोका साथ हेरिएको छ। तर 13औं महाधिवेशनपछि सभापति देउबा र नेपाली कङ्ग्रेसको हालत जुन अवस्थामा छ त्यसको सुधार गर्ने जिम्मा पनि अब उनीहरूको काँधमा छ, जसलाई पनि बुझेर देउबाले आफ्नो अनुभव र ठिटाहरूको जोसलाई सही परिचालन गर्न सके त्यो कङ्ग्रेसकै हितमा हुनेछ।
आदरणीय दर्शकवृन्द, यो रिपोर्ट थियो वास्तवमै दुई युवा नेता, चर्चित नेता जो पछिल्लो समय स्टन्ट गर्नमा पनि माहिर र पार्टीभित्र र पार्टी बाहिर कम्युनिस्टलाई पनि छेडखानी गर्न तयार, खेदो खन्न तयार, कम्युनिस्टहरूलाई पनि प्रतिवाद गर्न कुनै कसरत बाँकी नराख्ने दुई चर्चित नेता, शक्तिशाली नेता गगन कुमार थापा र विश्वप्रकाश शर्माको इन्ट्रीले कङ्ग्रेसका नौजवान युवा र पार्टीभित्र एक किसिमको ऊर्जा त थपिएको छ, तर त्यसले कति सार्थकता पाउँछ त्यो भने समय कालखण्डले बताउनेछ। तर कङ्ग्रेसलाई आगामी निर्वाचनमा पार्टीलाई कस्तो दिशा दिन्छन् त्यो भने हेर्न बाँकी छ।
पार्टी सभापतिमा शेरबहादुर देउवा र यी दुई पात्र उहाँभन्दा फरक प्यानलबाट आएको कारणले गर्दा त्यतिकै गाह्रो अप्ठ्यारो रहनेछ उहाँहरूलाई म्यानेज गर्न, किनभने झन्डै 20% मनोनयन गर्ने अझै राइट्स सभापति शेरबहादुर देउवालाई छ। उहाँले बहुमत भने आफैसँग राख्ने सम्भावना देखिन्छ। यस्तो परिस्थितिमा उहाँसँग पराजय भएका नेताहरू, विशेष गरी देउवा प्यानलकै दुईजना नेता, खास गरी डाक्टर प्रकाश शरण महत र त्यसै गरी प्रदीप पौडेल पनि पराजित हुनुभयो भने त्यसै गरी कोइराला प्यानलबाट डाक्टर मिनेन्द्र रिजाल जो रक्षा मन्त्री हुनुहुन्थ्यो उहाँले आज नैतिकता देखाउँदै आफू पराजित भएसँग उहाँले राजीनामा दिनुभयो र राजीनामाको एक किसिमको यो अहिले नैतिकताको कुराहरू आएछन्। भलै अब यो विषयलाई आज थाती राखौँ। विशेष गरी विश्वप्रकाश र गगनको इन्ट्रीले कङ्ग्रेसलाई कहाँ पुर्याउला? कङ्ग्रेसले साँच्चीको यो देशमा अब आउने चुनावमा इलेक्सनमा पहिलो पार्टी बन्ने सम्भावना छ कि छैन? के लाग्छ तपाईँहरूलाई? विशेष गरी यो उहाँहरूले जुन बोल्दै हिँड्नु भएको छ रूपान्तरण परिवर्तनको एउटा एजेन्डा, दोस्रो कुरा कङ्ग्रेसभित्र 15 लाखभन्दा बढी क्रियाशील सदस्यता थप्ने विषय जुन हुङ्कार गगन कुमार थापाले गर्नुभएको थियो त्यो कति सार्थकता पाउला त? विशेष गरी कम्युनिस्टहरूको जनमत रहेको यो देशमा कङ्ग्रेसीहरूले कसरी आफूलाई अब्बल साबित गर्लान्? अब यी दुई नेताको हातमा चाहिँ ठुलो जिम्मेवारी रहेको छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा आजको यो विशेष न्युज एन्ड भ्युजमा कुराकानी गर्नका निम्ति? उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
हेलो, नमस्ते, म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो।
नमस्ते। ल बस्नेतजी, नयाँ इन्ट्री भयो, तपाईँहरूले चाहेको जस्तै जस्तै देखियो, गगन र विश्वप्रकाशको जित भयो, क्रस भोट गयो, के भन्न चाहनुहुन्छ तपाईँ? अब उहाँहरूको उदयलाई कसरी लिनुभएको छ?
हो, अब युवा आए मलाई खुसी लागेको छ, किन भन्दाखेरि युवा आउनै पर्छ भन्ने मैले त धेरै नै बोलिसकेको पनि छु। आए उहाँहरूलाई बधाई शुभकामना छ र उहाँहरूलाई उ गर्नेहरूका लागि पनि बधाई छ, किन भन्दा आफ्नो नैतिकता बेच्नेका लागि पनि मैले बधाई नै दिन्छु होइन। नैतिकता बेच्नेहरूसँग पनि अब बधाई नै दिनुपर्छ, यस्ता मान्छे पनि रहेछन् भन्ने चिनियो, जनताले पनि चिने। तर अब युवाले गगन अब जुन जति पनि अहिले जितेका छन् नि उहाँहरूले अब मेन उनीहरूलाई च्यालेन्ज के छ भन्दाखेरि एमसिसी छ। शेरबहादुरले त अब एमसिसी म तुरुन्तै पास गर्छु, अब उ गरेर गरिहाल्छु भनेका छन्। अब यो एमसिसी पास भयो भनेदेखि काङ्ग्रेस जिरोमा पतनमा जान्छ, यो दुई मतै छैन। कि त बुथ कब्जा गरे भने के कसो हो, नभए चाहिँ यिनीहरू पतनमा जान्छन्। अब शेरबहादुरले इमिडिएटली यो चाहिँ एमसिसी चाहिँ टोटल्ली खारेज गर्नुपर्छ। यहाँ अरबौँ खरबौँ पैसा उठाउनु छ, त्यो उठाउँदा हामीलाई यहाँ चाहिँ डबल तेवर पैसा उठ्छ। यो एमसिसी इमिडिएटली खारेज गर्नुपर्छ। यो छाँटकाँट गरेर यहाँ ल्याउनु हुँदैन। यो ल्यायो भने काङ्ग्रेसको भविष्य एकदम उज्जवल हुन्छ, मैले देखेको छु। यो पास गर्यो भने पतनमा चाहिँ 100% जान्छ। यो तपाईँ रेकर्ड गरेरै राख्नु, ध्यान दिनुपर्छ।
अब यो विषय त तपाईँले थाहा पाइसक्नुभयो, केपी शर्मा ओलीले भनिसक्नुभयो गठबन्धन तोड्ने भए एमसिसी पास गर्न सघाउन सक्छु भनेर भनिसक्नुभयो होइन? यो बाहिर आइसकेको छ। अब हेरौँ, यो सिग्नल उहाँले दिइसक्नु भएको छ, यो एउटा ग्रिन सिग्नल जस्तो बाहिर आएको छ होइन? अब हेरौँ के के हुन्छ, यो हेर्न बाँकी छ। तर आज मलाई एउटा मात्रै कुरा यो विषयमा आगामी दिनमा कुरा गरौँला, एमाले के सिग्नल दिन्छ, कसरी जान्छ, सत्ता गठबन्धन टुट्छ कि टुट्दैन, यो विषय त हेर्न बाँकी छ। अब 6 गतेपछि क्लियर देखिनेछ। तर यतिखेर नेपाली कङ्ग्रेसको अगाडि धेरै चुनौती छ। जुन गगन कुमार थापाले बोल्नु भएको छ, म 15 लाखभन्दा बढी क्रियाशील सदस्यता या नयाँ सदस्य थप्छु, म कङ्ग्रेसलाई एक नम्बरको पार्टी बनाउँछु, विश्वप्रकाशले रूपान्तरणतिर बीपीकै सिद्धान्तमा लग्छु भन्नुभएको छ, कति सम्भव देख्नुहुन्छ तपाईँ?
होइन, मानिसमा अघि भने नि नैतिकता हुनु पर्यो। नैतिकता छ भनेदेखि नैतिकतालाई चाहिँ लिएर गयो भनेदेखि हुनसक्छ, नहुने भन्ने कुरा हुँदैन। तर मानिसको नैतिकता अहिले मान्छेलाई चाहिँ भोट लिनका लागि भरम मात्रै फैलाएको हो कि होइन? अब उनीहरूको आचरण के छ, साँच्चीकै हो र युवाले अब चाहिँ देश बनाउन चाहेको भने भूमिका खेल्यो भने गर्न सक्छ। किन भन्दा तपाईँको 80 लाख जनता युवा वर्ग बाहिर छन्। यहाँ त उद्योग कल कारखाना खोलेर त्यो युवाहरूलाई रोजगारी यहाँ दिनु, बाहिर जान बन्द गर्नु पर्यो, भ्रष्टाचारलाई निर्मूल गर्नु पर्यो, सम्पत्ति छानबिन गर्नुपर्छ। यहाँ कति भ्रष्टाचार छ त्यो छानबिन गर्नु पर्यो, त्यसलाई इमिडिएटली कानुनको दायरामा ल्याउनु पर्यो, यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नु पर्यो। विदेशमा लगेर युवा वर्गलाई जनशक्ति भन्छ नि यिनीहरू, त्यो राष्ट्रका कर्णधार, ती कर्णधारलाई लगेर संसारभरि बेच्ने होइन क्या, आफ्नो देशमा रोजगारी दिने। अनि नयाँ नेपाल सुखी नेपाल बन्छ, नयाँ नेपाल पनि बन्ला, सिङ्गापुर पनि बन्ला, स्विजरल्यान्ड पनि बन्ला। नेपालीलाई लगेर युवा जनशक्तिलाई बेचेर सिङ्गापुर होइन झिङ्गापुर भइसक्यो नेपाल। यो ऋण लिनु हुँदैन, यो एमसिसी खारेज गर्नै पर्छ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु नेत्र बस्नेतजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँको विचार राख्नुभयो।
संसारभरिका युवालाई मेरो अनुरोध छ, एमसिसी।
तपाईँहरूका पनि विचार हामी कार्यक्रममा स्थान दिँदैछौँ। हाम्रो टेलिभिजनको स्क्रिनमा यहाँले हाम्रो स्टुडियोको नम्बर देखिरहनु भएको होला। विशेष गरी नेपाली कङ्ग्रेसभित्र एक किसिमको नयाँ जान आएको छ, अर्थात् नयाँ एक किसिमको जीवन, नयाँ एक किसिमको ऊर्जा र एक किसिमको चाहिँ सकारात्मक भाइब्स, एउटा पोजिटिभ भाइब्स चाहिँ कङ्ग्रेसका लागि, कङ्ग्रेसीहरूका लागि आएको छ। साँच्चीकै गगन कुमार थापा र विश्वप्रकाश शर्माले के कङ्ग्रेसलाई अब कहाँ पुर्याउँछन्? यो उहाँहरूले साँच्चीकै कङ्ग्रेसलाई भने जस्तो दिशामा लग्नुभयो, उहाँहरूका निम्ति भविष्य उज्जवल होला। होइन भने त्यही हो, हेर्नुहोस्, चपाउने र देखाउने दाँत त्यस्तै हो, जुन जोगी आयो नि कानै चिरेको, यी यस्तै हो, हात्ती आए हात्ती आए फुसो भने जस्तै नहोस्। हामी चाहन्छौँ बोल्नु र करणी र कथनीमा फरक नहोस् भन्ने विषय सबैलाई अवगत नै छ। कङ्ग्रेस जस्तो पार्टीमा अहिले पनि शक्तिशाली भनेको पार्टी सभापति शेरबहादुर देउबा नै हो, उहाँको निर्णय नै चल्ने हो त्यहाँ। तर उहाँहरूले पनि त्यसभित्र सकारात्मक रूपमा पार्टी सभापतिलाई सहयोग गर्नुहुन्छ या उहाँहरूको अगेन्स्ट जानुहुन्छ, त्यो भने समय कालखण्डले बताउला। तर नेपाली राजनीतिका निम्ति, नेपाली पोलिटिक्सका निम्ति दुई युवा चर्चित नेताको उदयले साँच्चीकै एउटा पोजिटिभ भाइब्स आएको छ। केही हुन्छ कि क्या हो, एउटा आशा लाग्दो दिनको सुरुवात भएको जस्तो यो समय कालखण्डले देखाउँछ। किनभने हिजोसम्म हामी एउटा निराशा थियौँ, तिनै पात्र रिपिट भएको अवस्थामा केही नयाँ पात्रहरूको इन्ट्रीले चाहिँ वास्तवमा अब एउटा पोजिटिभ भाइब्स आएको छ। कति अब यो सत्य साबित हुन्छ, कति यसको रिजल्ट आउट आउँछ, त्यो त समय कालखण्डले देखाउनेछ। तर आज हामी गगन र विश्वको चाहिँ यो इन्ट्रीले चाहिँ, यो जितले चाहिँ के भनिरहनु भएको छ, के देखिरहनु भएको छ, यो विषयमा कुराकानी गर्दैछौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते।
हजुर।
नमस्ते, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्नुभयो हजुर?
ए, म कुसुन्तीबाट राजु बोगटी हजुर।
ल बोगटी सर, काङ्ग्रेसमा दुई चर्चित युवा नेता गगन र विश्वको चाहिँ इन्ट्री भयो, उहाँहरूले जित मार्नुभयो महामन्त्रीमा। अब के लाग्छ, उहाँहरूले बोले जस्तो रूपान्तरण गर्छौँ, नयाँ गर्छौँ, कङ्ग्रेसलाई बबाल बनाउँछौँ, हामी एक नम्बरको पार्टी बनाउँछौँ, 15 लाख नयाँ क्रियाशील ल्याउँछौँ, यो दुनियाँ दिवाना उहाँहरूले भन्नुभएको छ। कति लाग्छ तपाईँलाई सही, के लाग्छ तपाईँलाई, कङ्ग्रेसलाई कहाँ पुर्याउनु होला उहाँहरूले?
होइन, मलाई त जहाँसम्म लाग्छ कि उहाँहरूको पनि बोलीलाई चाहिँ नि अब व्यवहारमा उत्रेपछि अझ प्रश्न होला। उहाँहरू विभिन्न चाहिँ पहिला स्वास्थ्य मन्त्री पनि भइसक्नु भएको हो, विभिन्न उसमा पनि पुगिसक्नु भएको हो। सर्वप्रथम भन्नुहुन्छ भने जुन महाधिवेशनबाट चाहिँ नि अझ पनि मलाई काङ्ग्रेसप्रति डाउट छ कि हिजो कि लाउडाकाण्डदेखि लिएर महाकाली लगायतका विभिन्न करप्सन, उद्योग धन्दा, कल कारखाना बिक्रीको बारेमा अब त्यो छानबिन उहाँहरूले गर्नको लागि अगाडि बढाउनुहुन्छ बढाउनुहुन्न बेग्लै कुरा। यही महाधिवेशनकै बारेमा भन्नुहुन्छ भनेदेखि नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू कस्तो र कुन नियतका र कुन नेचरका रहेछन् भन्ने कुरा चाहिँ नि मैले चाहिँ नि त्यसमा चाहिँ एउटा खोट लगाउन खोज्दैछु कि हजुरले पनि मनन गर्नुहोस् कि जब गच्छेदार कि बालुवाटार जग्गा प्रकरणमा 9 करोड चान्चु चाहिँ नि घोटाला परेको 10 लाखमा चाहिँ नि उहाँ चाहिँ नि धरोटीमा रिहा हुनुभएको व्यक्ति उहाँले धनराज गुरुङलाई पछ्याएर जाने अवस्थामा पुर्याउने भन्दा साथै काङ्ग्रेसको कति हदसम्मका नेताहरू प्रतिनिधि बनेर आउने पनि त हाम्रा नेता नेपाली काङ्ग्रेसकै नेता नै हुन्। उहाँहरू जस्तालाई चाहिँ नि त्यसरी कम्पिटिसन र अग्र स्थानमा पुर्याउनलाई प्रयत्न गर्नेहरूकोपट्टि पनि शङ्काको घेरामै हुनुहुन्छ उहाँहरू। अब जुन हाम्रो गगन, विश्वप्रकाश, धनराज गुरुङ लगायतका भनौँ न जति निर्वाचित भएर आउनुभएको छ, पहिला एक नम्बर देशको लागि उहाँहरूले सोच्नुभयो भने ए उहाँहरूको बोली र व्यवहार एउटै रहेछ भनौँला। दुई नम्बरमा सुशासनमा अहिले न्यायपालिका व्यवस्थापिका भनौँ न न्यायपालिका प्रत्येक खण्डमा चाहिँ नि करप्सनदेखि र भागबन्डादेखि केही पनि छैन। त्यहाँ कतिको उहाँहरूको योगदान रहनेछ, त्यो उहाँहरूको भूमिका कति रहन्छ। भोलि गएर मन्त्रीमण्डलै विस्तार गर्नेमा भागबन्डा खोल्ने, यसमा गएपछि मैले यो गर्नको लागि भनेर नारा र भाषण ठुल्ठुलो गर्ने, त्यो परिपाटीले गएको खण्डमा चाहिँ नि देशले निकास पनि हुँदैन र देशको विकास पनि हुँदैन। उहाँहरू यदि सक्षम र काङ्ग्रेसलाई चाहिँ नि हिजो कि बिपीको नाम बजाएर भन्नुहुन्छ भने खाइरहेको थियो भनेदेखि मैले भन्नुपर्दा चाहिँ नि अहिलेसम्म भन्नुहुन्छ भने जुन 17 साल पुस 1 गते नै आजको दिन परेको कारणले गर्दा हजुरलाई महेन्द्र राजापट्टि चाहिँ मेरो श्रद्धा सुमनका साथ कि उहाँले यो देशमा उद्योग धन्दा कल कारखाना राजमार्ग लगायत बनाउनु भएकोमा उहाँपट्टि आभारी छु भने यी प्रजातन्त्र नामधारी र ऊहरू यिनीहरूका मल र बङ्गाला र बाइलेस र ऊहरू र करप्सन ठेक्का पट्टा खरिद प्रकरणदेखि लिएर भनौँ न बालुवाटारदेखि लिएर यही आइल निगमका जग्गा प्रकरणहरूदेखि लिएर घाटामा गयो भने कसो कसो घटनाहरू घटेका छन् प्रश्न छ। यसलाई सही रूपले छानबिन गरेर उहाँले अगाडि बढाउनलाई चाहिँ नि अग्रसर भएर लाग्नुभयो भने ए काङ्ग्रेसका मा चाहिँ यस्ता यस्ता पनि नेता रहेछन् भने हामी पनि नेताको चाहिँ महसुस गरौँला।
के भने नारा र भाषण त भन्नुहुन्छ भने नि ए कतिले कयौँ गरे देशलाई कसले।
होइन त अहिले त तपाईँलाई थाहा छ नि त राजुजी, म धेरै धेरै धन्यवाद दिन चाहन्छु, thank you so much, यहाँलाई धन्यवाद दिन चाहन्छु। अहिलेको यो राजनीति भने यो फोहोरी तलाउ छ। अब तलाउमा अब हामी के किसिमको चाहिँ एक्सर्साइज गर्दैछौँ भन्ने कुरा पुरानोभन्दा अहिले नयाँ पुस्ता अझ बढी चाहिँ करप्टेड छ। यो तितो यथार्थ हो। अहिलेको नयाँ पोलिटिक्स गरिरहेका नयाँ नौजवान र अहिलेको पोलिटिक्स गरेका पदमा कहीँ कतै अलिअलि स्वाद जिब्रो मिठ्याउन पाएकाहरू अझ बढी भ्रष्ट पनि छन्, यो यथार्थ कुरा हो। तर यो पोलिटिक्स जुन किसिमको अहिले हाम्रो नेपाली पोलिटिक्स बडो भ्रष्टाचार, कमाउने, आफ्ना आसेपासे गुटबन्दी गर्ने, यताउति यो भाग हिस्सा भागभन्डा खोज्ने जुन छ, योबाट मलाई लाग्छ उहाँहरू पनि अछुतो चाहिँ रहने देख्ने चाहिँ म देख्दिनँ। तर आशा गरौँ, तर भर नपरौँ भने जस्तै वास्तवमा यो आशा गर्ने ठाउँ चाहिँ छ, आशा चाहिँ गरौँ, पोजिटिभ भाइब्स चाहिँ आएको छ। तर अब यो नेपाली राजनीति बडो यो एक किसिमको फोहोरी तलाउमा अब के हुन्छ त्यो भने हेर्न बाँकी छ, किनभने राजनीति नै बडो अस्थिर छ, राजनीति नै पुरै अब यो एक किसिमको परिस्थिति नै त्यस्तै छ, सत्ता स्वार्थको केन्द्रित भएको कारणले गर्दा त्यति धेरै अब यो परिवर्तन आउँछ आउँदैन, अब एक दुईजनाले कति गर्न सक्नु होला किनभने त्यो हेर्न बाँकी छ। तर पुरै अब तालै फोहोर छ भने अब एक दुईवटाले के गर्ने भन्ने मात्रै हो, तर आशा गरौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते,
हजुर नमस्कार।
कहाँबाट को बोल्नुभयो हजुर?
हजुर खाँचीबाट ज्ञानप्रसाद भूषाल।
ल भूषाल सर, यहाँले आफ्नो प्रतिक्रिया राख्नुहोस्। अब नेपाली कङ्ग्रेसमा गगन र विश्वको जित भयो, उहाँहरू नयाँ दुईटा चर्चित नेता आउनुभयो, आशा के गर्न सकिन्छ, के लाग्छ तपाईँलाई? उहाँहरूले भने जस्तै गर्नु होला कि यो पनि अब त्यही हो देखाउने र चपाउने भने जस्तै हो त?
अब दुईजना नेताबाट कुनै आशा गर्न सकिँदैन, किनभने उहाँहरूले गर्न खोजेको शीर्ष, उहाँभन्दा माथि शीर्ष जुन नेताहरू छन् अथवा ती नेता परिचालन गर्ने उहाँमाथिका दलालहरू छन्, उहाँहरूबाट उहाँहरूले सोचेको काम मिल्दा हुँदैन।
हो,
बरु वास्तवमा अब अहिलेको महाधिवेशनमा के स्पष्ट भयो हाम्रो देशमा भने एमालेको महाधिवेशन र काङ्ग्रेसको महाधिवेशनबाट मैले आजभन्दा पहिले पनि हाम्रो देशमा बहुदलीय सामन्तवादको उदय भयो भनेर बोलेको थिएँ। हेलो, बहुदलीय सामन्तवादको उदयको सुरुवात भयो भनेको थिएँ।
हजुर हजुर सुन्दैछु हजुर।
अब अहिलेको काङ्ग्रेसको महाधिवेशन र एमालेको महाधिवेशनबाट बहुदलीय सामन्तवादको उदय भएको छ। अब यिनीहरूबाट देशमा र जनताप्रति हुने काम के हो भने राष्ट्रिय पुँजीपतिहरूको लाई तिरस्कार गरेर दलाल पुँजीपतिहरूको यिनीहरूले संरक्षण गर्छन् र विदेशी दलाल पुँजीपतिहरूको चाकरी गरेर विदेशबाट कमिसन खाने बाहेक अरू केही पनि छैन। अहिले यो सबै सेटिङ हो। यत्रो पैसा खर्च गरेर जुन यिनीहरूले महाधिवेशन गरेका छन्, यत्रो पैसाको खोलो बगाएका छन्, यो खोलो जहाँबाट आएको छ त्यो खोलो बगाउने मान्छेलाई यिनीहरूले चाकरी गर्ने हो। यो देशको पुँजीभन्दा विदेशी पुँजी बढी छ र यिनीहरूले हाम्रो देशमा बहुदलीय सामन्तवादको लागू गरेर देशका जनताहरूलाई थिचोमिचो गरेर देशका पुँजीपतिहरूलाई शिथिल पारेर दलाल पुँजीपतिहरूको
उहाँहरूले भन्नुभएको छ हामी कङ्ग्रेसलाई रूपान्तरण गर्छौँ, नयाँ ऊर्जा दिन्छौँ, 15 लाख नयाँ सदस्य थप्छौँ, गगनको हुङ्कार छ, कति लाग्छ विश्वास तपाईँलाई?
यो सबै हुइयत कुरा हो, यसो केही हुनेवाला छैन। उहाँ एउटा गगन थापाले चाहेर काङ्ग्रेसलाई परिवर्तन गर्न पनि सक्नुहुन्न र काङ्ग्रेसको नीतिमा परिवर्तन गर्न पनि सक्नुहुन्न र जुन काङ्ग्रेसमा पुराना खक्खर खाएर गोजा भरेर देशको दलाली गरेर देशका सम्पदाहरू बेचेका दलालहरूले चुपचाप बसेर गगन थापाले भने जस्तो काम गर्न गगन थापालाई दिँदैनन्। यो एउटा अविवाहित कुरा हो।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको विचार लियौँ हामीले। तपाईँ पनि आफ्नो विचार राख्न सक्नुहुन्छ। गगन र विश्वप्रकाशको जितले नेपाली कङ्ग्रेसमा एक किसिमको पोजिटिभ भाइब्स, एक किसिमको सकारात्मक ऊर्जा भने पक्कै आएको छ। तर के साँच्चीकै उहाँहरूलाई त्यति सजिलो छ जति भन्न र गर्नमा कति फरक पर्छ भन्ने कुरा त्यो हामी सबैलाई थाहा छ। यो नेपाली पोलिटिक्स गर्न त्यति सहज छैन जति हामी सोचिरहेका छौँ। यहाँ जियो पोलिटिक्स चल्छ, देशी विदेशी शक्ति चल्छ, देशभित्रका आन्तरिक विषयहरू चल्छन्। अहिले पछिल्लो समय एमसिसीको विषयमा दुवै नेताको धारणा बाहिर आएको छैन। यो परिस्थिति हेरिरहँदा के हुन्छ भन्ने ठ्याक्कै भन्न सकिन्न। यो देशको स्वाधीनता, राष्ट्रियता, यो देशको अखण्डता र यो देशको सबै राष्ट्रिय हितको सवालमा कुरा गर्ने हो भने देखाउने र चपाउनेमा फरक नहोस्। हामी चाहन्छौँ यी देशका अहिलेका नयाँ पुस्ताका बडो चर्चित नेताप्रति जिम्मेवारी छ, आशा छ, भरोसा पनि छ। तर के साँच्चीकै गर्नुहुन्छ कि हुँदैन त्यो भने समय कालखण्डले देखाउनेछ। तर आज हामी धेरै नेगेटिभ भन्दा आज उहाँहरूले गर्नुहोस् भन्ने हाम्रो चाहिँ सुझाव रहनेछ उहाँहरूसँग। र विशेष गरी आम जनता के चाहनुहुन्छ उहाँहरूबाट, कङ्ग्रेसलाई 15 लाख नयाँ कार्यकर्ता थप्छु, म नयाँ सङ्गठित बनाउँछु, रूपान्तरित गर्छु, परिवर्तन गर्छु भनेर विश्वप्रकाशजीले भन्नुभएको छ। त्यति सम्भव छ र भने टाउकोले हल्लाउने कि पुच्छरले टाउको हल्लाउने यो भने बुझ्न कठिन छ, किनभने शेरबहादुर देउवा अत्यधिक बहुमतका साथ झन्डै झन्डै उहाँले पनि 60% मत ल्याउनु भएको छ भने 65%को एराउन्डमा गगन कुमार थापाले मत ल्याउनु भएको छ। धेरै फरक छैन, तर शक्तिशाली हुनुहुन्छ पार्टी सभापति शेरबहादुर देउवा। अहिले पनि पार्टी सभापति 20% मनोनयन गर्ने अझै उहाँसँग राइट्स छ, यो राइट्स अझै प्रयोग गर्न बाँकी छ। त्यो बेला को को आउँछन्, कति बहुमत उहाँले पुर्याउनुहुन्छ र यो केन्द्रीय सदस्यको निर्वाचन पनि परिणाम आउला, त्यसपछि थाहा होला कसको लेखाजोखा कहाँ कति पर्छ। तर यतिखेर आशा गरौँ उहाँहरू दुईजना चर्चित नेताको उदय या जितले चाहिँ एउटा सकारात्मक ऊर्जा दिएको छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो हेलो, नमस्ते, कहाँबाट को बोल्नुभयो हजुर? हेलो, सम्भव लाग्छ कोही हुनुहुन्छ या हुनुहुन्न, हामीसँग टेलिफोनमा कोही हुनुहुन्छ जस्तो लागिरहेको छ। हेलो, कहाँबाट भन्नुभयो हजुर? हेलो, सम्भव लाग्छ उहाँको टेलिफोन होल्डमा गएको छ। सम्भव लाग्छ हामीसँग कुराकानी गरिरहँदा तपाईँहरू टेलिभिजनमा हेर्नुभयो भने केही समय तलमाथि हुन्छ, किनभने हामी लाइभ हुन्छौँ, अलि फास्ट हामी हुन्छौँ, टेलिभिजनमा अलिकति डिले हुन्छ, तसर्थ तपाईँहरू हाम्रो संवादमा चाहिँ डिस्टर्ब आउँछ। तसर्थ चाहिँ हामीसँग कुराकानी गरिसकेपछि या सम्पर्कमा जोडिसकेपछि टेलिभिजनलाई चाहिँ अलिकति म्युट गर्नुहोला, आवाज सानो गर्नुहोला। हेलो हेलो,
हेलो, नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नुभयो हजुर?
म काठमाडौँ महानगरपालिका वडा नम्बर 8बाट आशामान सङ्गत बोलेको।
कहाँबाट भन्नुभयो?
काठमाडौँ महानगरपालिका वडा नम्बर 8 पशुपतिबाट आशामान सङ्गत।
ल आसामान सर, यहाँले आफ्नो विचार राख्नुहोस्। नेपाली कङ्ग्रेसमा दुईजना चर्चित नेताको चाहिँ इन्ट्री भएको छ यसपटकको 14औं महाधिवेशनमा, के भन्नुहुन्छ, आशा गर्न सकिन्छ या यी पनि त्यस्तै हुन लागिरहेको छ?
एकदमै आशा गर्न सकिने अवस्था छ। यो आशा र भरोसाको केन्द्रको रूपमा रहेको दुईजना नेताहरू आज महामन्त्रीको रूपमा जित्नु भएको छ। उहाँहरूलाई सर्वप्रथम त धेरै धेरै बधाई दिन चाहन्छु र नेपाली काङ्ग्रेसलाई अब उहाँहरूले चाहिँ एउटा उचाइमा पुर्याउनु पर्ने आजैबाट जिम्मेवारी उहाँहरू दुवैजनामा थपिएको छ।
आहा,
त्यो थपिएको कुरामा चाहिँ उहाँहरूले त्यो पूर्ण रूपमा चाहिँ जिम्मेवारी चाहिँ आजको दिनबाट चाहिँ उहाँहरूले
तपाईँलाई विश्वास छ गगनजीले भनेको कुरा विश्वास छ? 15 लाख नयाँ क्रियाशील सदस्यता, नयाँ सदस्य थप्छु भन्नुभएको छ, त्यो सम्भव देख्नुहुन्छ अहिले
हजुर एकदम सम्भव छ। किन सम्भव नहुनु?
है? अनि त्यसपछि विश्वप्रकाशजीले भने जस्तो म रूपान्तरण गर्छु, पार्टीलाई परिवर्तन गर्छु, पार्टीलाई परिवर्तनको धारमा, रूपान्तरणको धारमा पुर्याउँछु भनेर विश्वप्रकाशजीले भने, उहाँहरू दुईजनाले बोलेको कुरामा तपाईँ विश्वास गर्ने ठाउँ छ कि छैन लाग्छ तपाईँलाई?
गगनजीले भन्नुभएको जस्तै गरी अहिलेको आएको युवा पुस्तालाई एकदमै विश्वस्त छु। त्यही विश्वस्तको आधारमा नेपाली कङ्ग्रेसको आदरणीय महासमिति महाधिवेशन प्रतिनिधि साथीहरूले उहाँहरूलाई अत्यधिक बहुमतले विजय गराउनु भएको छ। यो मलाई जहाँसम्म लाग्छ 15 लाख मात्र उहाँहरूको इच्छा हो, कमसे कम पनि 15 लाख भन्ने कुरा हो। मैले त देखेको छु अहिले आउने चुनावमा नेपाली कङ्ग्रेसले आफ्नो पूर्ण बहुमत ल्याउँदै 15 देखि 25 लाखसम्म चाहिँ त्यो नयाँ नयाँ सदस्यहरूलाई नेपाली कङ्ग्रेसमा जोड्ने उहाँहरूको दुवैजनाको प्रयास, हाम्रो आदरणीय सभापति शेरबहादुर देउवाज्यू पनि अहिले सच्चिएर नयाँ तरिकाबाट अगाडि बढ्छु भन्ने उहाँले जुन प्रयत्न गर्नुभएको छ, उहाँले जुन प्रण गर्नुभएको छ, उहाँको पनि यो अन्तिम कार्यकाल हो। उहाँले पनि अब पार्टीमा रहेर आफ्नो नाम चाहिँ इतिहासमा स्वर्ण अक्षरले लेख्न चाहनु भएको छ। उहाँलाई पनि शुभकामना दिँदै म त विश्वस्त छु, एकदमै विश्वस्त छु कि नेपाली कङ्ग्रेसले चाहिँ अब।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. झन्डै 80 लाख आज पनि युवाहरू विदेश पलायन छन्। आज यो देशमा डिबी भर्नु पर्यो भने जुरुक्क साँझको राति सुत्ने हो कि होइन थाहा छैन, तर बिहान चाहिँ त्यहाँ म्यान पावर कम्पनी हुन्छ कि तपाईँको दूतावास हुन्छ कि नभए तपाईँको राजधानी विभाग हामी पुग्ने हाम्रो एक किसिमको सपना छ। यो सपनालाई चाहिँ रोक्नुपर्छ, देशमै सपना बुन्ने चाहिँ वातावरण बनाउन पर्छ। नारा दिनु र भाषण गर्नु जति सजिलो छ, काम गर्नु र त्यसको परिणाम निकाल्नु त्यति नै कठिन छ। हो, किताब पढ्न सजिलो छ, तर किताब पढेर रिजल्ट निकाल्न चाहिँ इक्जाम दिन धेरै गाह्रो छ। हो, यस्तै यस्तै यतिखेर नेपाली कङ्ग्रेसभित्रका कार्यकर्ताले त मत दिए, तर जनताले दिन्छन् या दिँदैनन् त्यो समय कालखण्डले बताउँछ। आशा गरौँ समयको रिजल्ट कति आउँछ, त्यसको परिणाम के आउँछ, समयले त्यसको मूल्याङ्कन गर्नेछ, उहाँहरूको चाहिँ लेखाजोखाको नापतोल गर्नेछ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर सर, नमस्कार सर, नमस्ते। म हरिश बोहरा चिन्तन हो, कैलालीबाट सर।
ल, गगन थापा र विश्वप्रकाशको जितलाई कसरी हेर्नु भएको छ? नेपाली कङ्ग्रेसमा अब 15 लाख नयाँ क्रियाशील सदस्य थप्छु भने हुङ्कार गर्नुभएको छ गगन थापाले, तपाईँलाई के लाग्छ? पार्टी रूपान्तरण गर्छु भन्नुभएको छ विश्वप्रकाशजीले, यो सम्भव देख्नुहुन्छ कि हुँदैन? के लाग्छ? नेपाली राजनीतिमा एउटा नयाँ ऊर्जा त आएको छ, तर त्यो कति सम्भव होला यो नेपाली पोलिटिक्समा अहिले?
वास्तविक कुरो सर, अब अहिलेको कुरो भनेपछि अहिलेको हाम्रो चौथो अधिवेशनमा जो अहिलेको हाम्रो युवा नेताको जो चाहना र भावना छ, त्यो अहिले उहाँको चाहना र भावनाप्रति अब अहिले जनताले आशा गरिरहेको छ कि नेपाली काङ्ग्रेसले रूपान्तरणको रूपले जो अहिलेको भोलि अहिलेको भएका भविष्यमा भएका त्रुटिहरू, भएका गुट गोगुटहरू र तिनीहरूलाई चाहिँ समाधान गरेर युवाको चाहना मार्फत उहाँले जो अहिलेको पाउनुभएको मत छ, त्यो मतको एउटा चाहिँ उनले वास्तविक कुरो चाहिँ भावनालाई चाहिँ परिवर्तन गर्नुपर्ने जरुरत छ। देशमा भएका सङ्कट अवस्थाहरू, देशमा भएको परिवर्तनहरूलाई उहाँले आँखाले बनाउनु पर्छ भन्ने हाम्रो चाहना छ, हाम्रो भावना पनि हो। तर जब स्वास्थ्य मन्त्री सेनापति गगन थापाले बोल्नुभएको थियो, म देशमा चाहिँ धेरै कुराको यो स्वास्थ्य परिवर्तन गर्छु भन्नुभएको थियो, त्यतिखेरको त्यो अब समय कस्तो अवस्था सिर्जना भएको कारणले गर्दाखेरि उहाँले केही कुराहरू अब ब्रेक उहाँमाथि लाग्यो होला, त्यो उहाँको आफ्नो विचारको कुरो भयो। तर अहिलेको जो हाम्रो चौथो महाधिवेशनमा जति उहाँले अहिले मत पाएर एउटा जनताको भावना र युवाहरूको भावनालाई चाहिँ उहाँले समेटेर आँखाले बढ्नुभएको छ। तर भो र युवामाथिको कुटाघात उहाँको हातबाट नहोस् र युवा देशका युवाहरू एकदम ज्वलन्त युवाहरू र युवा पढेका योग्य युवाहरूलाई विदेश पलायन हुने मौका नपाओस् र उहाँले यो निर्देशन चाहिँ तुरन्त अहिलेको यो जित्नु भएको उहाँको एउटा चाहिँ यसै मञ्चबाट उहाँले वक्तव्य युवाहरूलाई दिनुपर्छ कि युवाले उहाँलाई साथ दिएको छ र त्यही नै विश्वप्रकाश सरलाई र हाम्रो गगन थापाजीलाई चाहिँ यो मेरो एकदम आग्रह छ र शुभकामना पनि छ। र युवाको मनोभावनालाई उहाँले बुझेर देशको
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु हरिशजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको विचार लियौँ, सबैले आशा गरिरहनु भएको छ दुईटा युवा नेता कङ्ग्रेसीहरूको पुरै भर छ। हेरौँ अब आउँदो चुनाव धेरै टाढा छैन। आजका लागि अन्तिम कल हामी लिन्छौँ, त्यसपछि कार्यक्रमबाट बिदा माग्छौँ। विश्वप्रकाश शर्मा र गगन कुमार थापाको नेपाली पोलिटिक्सको लामो योगदान, विद्यार्थी राजनीति हुँदै मूलधारको राजनीति, नेपाली कङ्ग्रेसको यतिखेरको 14औं महाधिवेशनबाट उहाँहरू महामन्त्रीमा निर्वाचित भएसँगै अब कङ्ग्रेसको भविष्य के हुन्छ, कङ्ग्रेसमा उहाँहरूले भने जस्तै रूपान्तरण परिवर्तन र 15 लाख कार्यकर्ता नयाँ ल्याएर पार्टीलाई आउँदो चुनावमा एक नम्बरको पार्टी बनाउँछु भन्ने शङ्कघोष उहाँहरूले गर्नुभएको छ। यो कति सम्भव छ? कोही हुनुहुन्छ? हेलो,
हेलो,
नमस्ते।
नमस्ते।
ल केपीजी, यहाँलाई स्वागत छ। केपी चौधरी धनगढीबाट हुनुहुन्छ। के लाग्छ नेपाली कङ्ग्रेसमा विश्वप्रकाश शर्मा र गगन थापाको इन्ट्री भयो, उहाँहरूले जित प्राप्त गर्नुभयो, नेपाली कङ्ग्रेसमा अब एउटा ऊर्जा ल्याउनु भएको छ, नेपाली राजनीतिका निम्ति यो सुखद हो। अब के लाग्छ नेपाली कङ्ग्रेसमा उहाँहरूले परिवर्तन ल्याउनु होला भने जस्तै गर्न सक्नु होला कि उहाँहरू पनि त्यही हो त, फेरि जोगी एउटा आयो त्यस्तै हो अर्को पनि?
गगनजीलाई र प्रकाशजीलाई उहाँ चाहिँ नेपाली काङ्ग्रेसभित्र चाहिँ एउटा ठुलो सङ्घर्ष गरेर जुन महत्त्वपूर्ण ठाउँमा पुग्नु भएछ, उहाँलाई विजय भएकै नाताले पनि उहाँहरूलाई चाहिँ शुभकामना पनि छ र कार्यकालको चाहिँ सफलताको चाहिँ पनि शुभकामना छ। यो दुइटै शुभकामना छ, पहिलो कुरो। दोस्रो कुरो चाहिँ तपाईँलाई एउटा नवराजी के जानकारी गरौँ भने नेपाली काङ्ग्रेसलाई 2008 सालमा बहुमतको सरकार थियो। बहुमतको सरकार भएको बेला तपाईँको दक्षिणको के अरे सुरक्षाकर्मीहरूलाई लगेर तपाईँको कालापानीको चारैतिरबाट उत्तरतिर गएर राखे नेपाली काङ्ग्रेसले। मैले यो सन्दर्भ किन जोडेको भन्नुहुन्छ भनेपछि टाउको चाहिँ बाघको छ, पुच्छर चाहिँ गाईको छ। मैले यो भन्नुको आशय के हो भन्नुहुन्छ भने गगनजी र प्रकाशजी आफूमा इमान्दार हुनुहुन्छ, असल मान्छे हुनुहुन्छ, तर टाउको चाहिँ बाघै छ। टाउको बाघ भएकै कारणले तपाईँको ती आशा गर्ने कुराहरू भन्ने कुराहरू एउटा रह्यो, तर त्यो चाहिँ भरोसा गर्न सकिँदैनन्, पहिलो कुरो। दोस्रो कुरो के छ भन्नुहुन्छ भने उहाँले पार्टीलाई शुद्धिकरण गर्छु, 15 लाखदेखि 20 लाख के अरे कार्यकर्ताहरू जमातहरू बनाउँछु भनेर उहाँले भन्नुभयो पार्टीभित्रको। तर देश बनाउँछु, देशको जनतालाई राहत दिन्छु र देशप्रति म इमान्दार रहन्छु, अन्तर्राष्ट्रप्रति चाहिँ म के अरे झुकाप राख्दिनँ, म देशभित्र म देशलाई माया गर्छु भनेर त उहाँले त वचन दिनुभएको छैन नि। त्यसले गर्दा एउटा कुरो के छ भने नेपाली काङ्ग्रेस र नेकपा एमालेको जुन अधिवेशनहरू हुँदै गर्दा र यो विजयहरू हासिल गर्दै जाँदा नेकपा एमालेको केपी शर्मा ओली के अरे उहाँले पनि के भन्नुभएछ भने हामी सारा पार्टी एकतिर म एकतिर भएर म बहुमतको सरकार ल्याएर देखाउँछु।
बहुमतको सरकार ल्याउनु ठुलो कुरो होइन, प्रधानमन्त्री बन्नु भनेको ठुलो कुरो होइन, मन्त्री बन्नु भनेको ठुलो कुरो होइन। मुलुकले के पायो, मुलुकको जनताले के पायो र मुलुक कसको अधीनमा जाँदैछ र मुलुक यो देश कसको गुलाम बन्दैछ भन्ने कुरो ठुलो कुरोहरू भएको कारणले यो एमसिसी जुन तपाईँको पास गरिरहेको अवस्थामा र एमसिसी भारतको एउटा तपाईँको नेपाललाई नेपाल एउटा भारतको अङ्ग बनाएर जुन तपाईँको अन्तर्राष्ट्रिय छवि देखाइरहेको अवस्था छ, यी कुरोहरूलाई चिर्ने क्षमता गगनजीसँग र विश्वप्रकाशसँग छ या छैन?
होइन केपीजी, हेरौँ एमसिसी अन्तिम झट्का, एमसिसी अन्तिम झट्का बाँकी छ है। अमेरिकाले वाच गरेको छ, अन्तिम मौका छ अब नेपालका निम्ति। अमेरिकाले भनिसकेको छ अन्तिम मौका, एक झट्का चाहिँ हेरेर बाँकी छ। आज सम्भवतः लाग्छ नेकपा एमालेको पनि एउटा ग्रिन सिग्नल आएको छ, गठबन्धन टुट्छ भने एमाले तयार छ। हेर्नुहोस् अब एमसिसीलाई संसदमा टेबल गर्नका निम्ति। अब यस्तो परिस्थितिमा के हुन्छ यो विषयमा भोलि पर्सि कुराकानी गरौँला। म आजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. KP Chaudhary हुनुहुन्थ्यो धनगढीबाट। वास्तवमै अहिले हामी अरू विषयमा चर्चा गर्न चाहन्नौँ, एमसिसीको विषयमा हामी भोलि पर्सि फेरि चर्चा गरौँला। विशेष गरी अन्तिम एकपटक मौका छ एमसिसीको विषयमा उहाँहरूले के गर्नुहुन्छ, 6 गतेको संसद बैठकलाई हेर्न पर्नेछ। यो एजेन्डा बन्छ या बन्दैन, अमेरिका वाच गरिरहेको छ यतिखेर। यस्तो परिस्थितिमा चाहिँ अब एमाले के गर्छ, एमाले ग्रिन सिग्नल दिने सङ्केत दिएको हो, गठबन्धन टुट्छ भने यतिखेर चाहिँ एमसिसीको पक्षमा एमाले आउन सक्छ कि भन्ने सङ्केत यतिखेर देखिन्छ पनि। अब के हुन्छ त्यो समय कालखण्डमा आएका घटनाक्रममा हामी विश्लेषण गरौँला। तर यतिखेर हेर्ने हो भने नेकपा नेपाली कङ्ग्रेसभित्रको जुन यतिखेरको यो 14औं महाधिवेशनको एउटा नतिजा आइरहेको छ र एउटा नयाँ रूपान्तरण, एउटा पुस्तान्तरण र एक किसिमको नयाँ ऊर्जा देखिएको छ। आशा गरौँ वास्तवमै यी नयाँ पुस्ताहरू, नयाँ जो अनुहारहरू आएका छन् यतिखेरको केन्द्रीय कमिटी, केन्द्रीय समिति या भनौँ महामन्त्री या पदाधिकारी जो जोमा उहाँहरू देखिँदै हुनुहुन्छ, उहाँहरू सबैलाई चाहिँ आशा गरेका छन् नेपाली जनताले अन्तिम तपाईँहरूका निम्ति एकपटक मौका छ यो व्यवस्था बचाउन, संविधान बचाउन, लोकतन्त्र, यो जनताको आशा एउटा छ, व्यवस्थासँगै जनताको अवस्था पनि परिवर्तन होस् हामी सबै चाहन्छौँ। र जाँदा जाँदै महामन्त्रीमा निर्वाचित हुनुभएको, उपसभापतिमा निर्वाचित हुनुभएको पूर्णबहादुर खड्का, त्यसै गरी चाहिँ धनराज गुरुङ महामन्त्रीमा निर्वाचित हुनुभएको गगन कुमार थापा र विश्वप्रकाशजीलाई धेरै धेरै शुभकामना, उहाँहरूको कार्यकालको सफलताको शुभकामना दिँदै आजलाई कार्यक्रमको निर्धारित समय सक्यो। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको आजको यो विशेष श्रृङ्खलाबाट कार्यक्रमको इन्टायर टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।